नभए त्यो अपराध नेपालमा किन ल्याउनु पर्यो? त्यसो भएको हुनाले त्यो यो केटी बडो असल केटी थिइन्, हाम्रो चेली गुमिन्, उनको परिवारले मात्रै होइन, हाम्रो त सारा नेपालीहरूको आज त उनीलाई जान्ने व्यक्तिहरू त आज कैयौँ मान्छे सुतेका छैनन्, कैयौँ रोएर बसेका छन्।
लगभग 58-59 वर्षको उमेरमा देखेँ कि यो मान्छेको मासु नै खायो, यसले खायो भन्ने लाग्छ मलाई। तर यो अपराधी हो, यो ज्यानमारा हो, यसलाई हदैसम्मको कारबाही गर्नको लागि नेपाल सरकार मार्फत, परराष्ट्र मन्त्रालय मार्फत कसरी उ गर्न सकिन्छ र अमेरिकी सरकार पनि विश्वमा सबैभन्दा शक्तिशाली सरकार, सबैभन्दा शक्तिशाली विश्वको हरेक कुराहरू चाहिँ मुठीमा लिन सक्ने मान्छे के सरकार आज नेपाली चेलीलाई त्यसरी टुक्रा टुक्रा पारेर काटेर बेपत्ता बनाउन सक्ने मान्छेलाई चाहिँ हदैसम्मको कारबाही गर्न सफल हुन्छ कि हुँदैन, म त्यो हेर्न चाहन्छु। प्रजा दुःखमा बसेका, दुःखमा परेका ममता काफ्लेका पिता अथवा घर गाउँका मान्छे, म यसै वडाको वडा अध्यक्ष, सबैसँग यहाँहरूले चाहिँ एउटा केही समाचार सङ्कलन गर्न सकिन्छ कि के रहेछ भनेर बुझ्न आउनुभयो। यस कारणले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म यसै वडाको जननिर्वाचित वडा अध्यक्ष भीमप्रसाद आचार्य, यो नानी यही वडामा, यही 6 नम्बर वडामा जन्मिएकी चेली हुन्। यहीँबाट अघि कुरो भइसक्यो, उहाँको चाहिँ एउटा विधिवत हाम्रो सामाजिक परम्परा अनुसार बिहा गरेर नै हामीले यो नरेश काफ्ले के नरेश भट्टलाई चाहिँ विवाह गरेर पठायौँ। अब म वडाको प्रतिनिधि भएको नाताले मैले भन्नै पर्छ, परराष्ट्र मन्त्रालय गइयो, एमएससी गइयो, हाम्रो ममता भट्ट यसरी हराउनु भयो, यहाँहरूले चाहिँ खोजी कार्यको लागि अगाडि बढाइदिन पर्यो भनेर त्यहाँ गएर निवेदन दियौँ। हामी दुई चारजना गएर यही समय थियो जब ममता नानी हराउनु भयो, त्यही समयमा ममताको मम्मीलाई मातृशोक पनि परेको अवस्था थियो र हामी गयौँ। गएर त्यहाँ अलिकति कुराहरू अगाडि बढाइयो, निवेदनहरू दिइयो र त्यहाँ खोजी कार्य पनि नेपाली दाजुभाइहरूले अलिकति हल्का अगाडि बढाउँदै जानुभएको अवस्था थियो। र भयो के भन्नुहुन्छ भने अब हामी नेपाली उहाँ ज्वाइँ साहब उहाँको चाहिँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ, उहाँलाई यहाँ नेपालबाट खासै हामीले केही गर्न सक्ने मैले त्यति ऊ देखिएन। तर पनि हाम्रो नेपाल सरकारको मैले विभिन्न मिडियामा भनेको छु, हाम्रो नेपाल सरकारले पनि केही न केही पहल गर्नुपर्थ्यो होला। हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, उहाँले केही पहल गर्नुपर्छ। परराष्ट्र मन्त्रालय अन्तर्गत अमेरिकामा अमेरिकी सरकारलाई र अमेरिकामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यहाँ वकिल पत्रकारहरू सम्पूर्ण हुनुहुन्छ, उहाँहरूलाई पनि नेपाल सरकारले घचघच्याउनु पर्थ्यो होला। आज ममता काफ्लेको विषयमा नेपाल सरकार एक शब्द पनि नबोलेको हुनाले मलाई पनि दुःख लागेको छ। म स्थानीय सरकार एउटा वडाको प्रमुख भएको नाताले पनि म के अनुरोध गर्छु भने नेपाल सरकारले एकदम चाहिँ त्यहाँ चाहिँ अमेरिकी सरकार दूतावासहरू छन्, त्यस मार्फत चाहिँ यो अपराधीलाई हदैसम्मको कारवाही गर्नको लागि चाहिँ सिफारिस गर्ला, केही बोल्देला नेपाल सरकार भन्ने मैले एकदम आशा गरेको छु। र ममता भट्ट जुन हाम्रो चेली हुन्, उहाँ ठुलो अन्यायमा पर्नु भएको छ। अब के भन्ने, अब हामी सबैले भन्नै पर्छ। अब उहाँको परिवारलाई त के कस्तो भएको छ, हामी नै भक्कानिन पर्ने अवस्था छ कि त्यो चेली हाम्रै काखबाट हुर्केकी चेली, यहीँ पढिन लेखिन, हाम्रो घरसँगै हो। म जनप्रतिनिधि भए नि सधैँ उहाँहरूको घरमा दिनको एकपल्ट आइपुग्छु। उहाँहरूको पसल थियो, सानो भए पनि पसल थियो, म यहाँ आउँथेँ र असाध्यै माया गरेर हुर्काएकी चेली हो। दुःखले उहाँहरूले पढाउनु भएको, किनभने उहाँ एउटा पहाडदेखि आउनुभएको, आजभन्दा 30-32 वर्ष पहिला चाहिँ पहाडबाट यहाँ सरेर आउनुभएको। दुःख छ। अब बुवा आमाको अवस्था पनि खासै आर्थिक अवस्था कमजोर छ, राम्रो छैन। तर पनि छोरीलाई चाहिँ डाक्टर बनाउँछु, म केही गर्छु भनेर उहाँहरूको प्रयास।
राम्रो थियो, त्यही अनुसारले छोरीले पढ्दै गएका थिइन्। अब बेलरमा पढ्नुभयो, त्यसपछि गएर बेङ्गलोर पढ्नुभयो, भविष्य धेरै राम्रो देखाएको थियो, क्षणिक भयो। किनभने यस्तो क्रोध मानिस, अब मान्छेको मासु खाने क्रोध मान्छे भने मैले अहिले लगभग 58-59 वर्षको उमेरमा देखेँ कि यो मान्छेको मासु नै खायो, यसले खायो भन्ने लाग्छ मलाई। तर यो अपराधी हो, यो ज्यानमारा हो, यसलाई हदैसम्मको कारबाही गर्नको लागि नेपाल सरकार मार्फत, परराष्ट्र मन्त्रालय मार्फत कसरी उ गर्न सकिन्छ र अमेरिकी सरकार पनि विश्वमा सबैभन्दा शक्तिशाली सरकार, सबैभन्दा शक्तिशाली विश्वको हरेक कुराहरू चाहिँ मुठीमा लिन सक्ने मान्छे के सरकार आज नेपाली चेलीलाई त्यसरी टुक्रा टुक्रा पारेर काटेर बेपत्ता बनाउन सक्ने मान्छेलाई चाहिँ हदैसम्मको कारबाही गर्न सफल हुन्छ कि हुँदैन, म त्यो हेर्न चाहन्छु। प्रजातान्त्रिक मुलुक हो, तर पनि नभए सुपथ नेपाल सरकारलाई दिनु पर्यो, उसलाई कारबाही नेपाल सरकारले गर्छ, नेपाल फर्काइदिनु पर्यो नरेश भट्टलाई। उसलाई नुनचुक लाउनु पर्ने हो कि के गर्नुपर्ने त्यो नेपाल सरकारले र यहाँका जनताले गर्छन्। अब ऊ अमेरिकामा छ, रिस हामीसँग छ, अब के गर्न सक्छौँ र हामीले?
केही दिन अगाडि संसदमा पनि ममता भट्टको विषय संसदमा पनि प्रवेश गरेको थियो।
हजुर
यहाँले भन्नुभयो परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालय सरकारलाई आह्वान गरेको भनेर भन्नुभएको छ।
हजुर हजुर
कहिले जानुभयो सरकार समक्ष यहाँको कुरा लिएर र उहाँहरूको प्रतिक्रिया के छ? उहाँ त्यसो त अहिले नेपाल सरकारले अब यतिका महिनादेखि हराइरहेको विपिन जोशी पनि फिर्ता ल्याउन सकेका छैन।
हजुर हजुर
खासमा नेपाली सरकारको लाचारीपन भन्नुहुन्छ कि अथवा यहाँले जुन कुरा लिएर जानुभयो नेपाल सरकारको प्रतिक्रिया के छ र कसरी अगाडि बढ्न सुझाउनुहुन्छ?
हजुर, मैले भन्नुपर्दा नेपाल सरकारको अलिकति कमजोरी पाएको छु मैले। हाम्रो यहीँ काभ्रेबाट प्रतिनिधित्व गर्ने हाम्रा मान्यज्यूलाई पनि मैले जानकारी गराइसकेको छु। मैले प्रत्येक मिडियामा के भनेको छु भने नेपाल सरकार लगायत हाम्रा यहाँबाट प्रतिनिधित्व गरेर जाने मान्यज्यूहरूले यो विषयमा केही कुराहरू बोलिदिनु होला। र अर्को कुरो, परराष्ट्र मन्त्रालयमा हाम्रो मान्य परराष्ट्र मन्त्रीज्यू भारत भ्रमणमा हुनुहुन्थ्यो, त्यतिखेर हामी गएका थियौँ, उहाँलाई भेट्न सकिएन, उहाँको सचिवालयमा पेपर छोडिसकेका छ र
फेरि फलोअप गर्नुभयो?
अब फेरि फलोअप गर्न भोलि या पर्सि जाँदैछौँ हामी।
त्यसरी पत्र छोडिसकेपछि उहाँहरूको केही प्रतिक्रिया आएको छ?
होइन, हामी पहल गर्छौँ। यो एउटी नेपाली चेलीलाई मरे पनि यी चेलीको एउटा आत्माले चाहिँ शान्ति पाउने काम नेपाल सरकारले गर्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। अब यो विषय एकदम छिटोभन्दा छिटो लिएर म एकपल्ट नेपाल सरकारलाई चाहिँ ढकढक्याउन जान्छु। हस्, धन्यवाद।
बुवाको परिचय पाउनु।
म रघुनाथ तिमिल्सिना, म सामाजिक यहाँ वृद्धाश्रम सञ्चालन गरेर बसेको छु। हाम्री ममता हाम्रो नातिनी हो, छोरीको छोरी, छोरी भनेको हाम्रो दाजुभाइ, हाम्रो टेर्जुन दाजुभाइ तर्फबाट छोरीको छोरी हो। अब ममताको बडो चाहिँ नि बच्चैदेखि बडो राम्रो शील स्वभाव भएको व्यक्ति, बडो राम्रो दिलले पढ्ने, कसैलाई केही नमान्ने, यस्तो स्वभावले हुर्केको मान्छे। पछि बिहाको कुरा आउँदाखेरि हामीले पनि सिफारिस गऱ्यौँ। बिहाको कुरा आउँदाखेरि हुन्छ नि त विदेशमा चाहिँ नि त्यस्तो राम्रो भए तिम्रो पढाइ अनुसार नै अमेरिका अनि क्यानाडा र अस्ट्रेलियामा यो स्वास्थ्य सम्बन्धी अलि राम्रो छ, त्यस कारणले हुन्छ गर भन्ने कुरा थियो। बिचमा पछि यिनले चाहिँ नि टचर दिन लाए, बडो धोका दिए भन्ने खबर आएको थियो। अनि यो गएको वर्षमा त्यस्ता कुराहरू आएका थिए र आउँदाखेरि अब हामीले पनि त्यसो भए असुल छ कि भन्दा अनि उनी झुकी छन्।
कहिलेको कुरा भयो?
पहिला चाहिँ उनले टचर दिएर बडो कष्ट दिए, अनि पछि फेरि हाम्रो उतै बस्ने नेपालीहरूले यो टचरको कुरा सुनेर चाहिँ नि खबर गरे, तिमीलाई त्यस्तो टचर भए आऊ नि त भन्दा अहिले मेरो चाहिँ नि उनका बाबुआमा यता घर आएपछि उनले रूप फेरेछन्, एकदम माया गर्न लागेछन्। अनि उनले भनिछन् मलाई माया गरे, आजभोलि त्यो रूप फेरियो, अस्ति चाहिँ अब त्यसमा चाहिँ नि अब मलाई कुटपिट गर्ने, धुमधाम गर्ने, ज्यानले लिने सम्भावना थियो, अहिले चाहिँ त्यो रूप फेर्नुभयो, अहिले चाहिँ अब राम्रो भयो, म आउँदिनँ भनेको त्यो हप्ताभित्रै उनको ज्यान गयो। त्यसकारण यो केटाकै हामीलाई शङ्का त्यो पूर्ण केटाको कर्तु छ। हामी नेपालीहरूले बरु चाहिँ विश्वले अमेरिका अमेरिका भनेर अमेरिका जाने भनेर अमेरिका बालबच्चा गयो भने बाबुमा यहाँ दुःख गरेर बस्ने र त्यहाँ कानुन छ भनेको देशमा, यसैले उसले त्यसरी मारेको देशमा उसलाई चाहिँ फेरि सजाय छैन भने त्यो देशले पनि भोलि इज्जत गुमाउनु पर्दछ, अमेरिकाको पनि इज्जत गुम्दै गुम्दै जानिन्छ। त्यसकारण यो अपराधी हो। अपराधीलाई अब बिचरा महिलाहरू त श्रीमानपतिको गाली गर्दै गरे पनि उनीहरू विश्वास गर्छन् कि मलाई माया गर्छन् यिनले पछि भनेको आज जुन अवस्था भयो त्यो लासलाई उसले चाहिँ नि अब कहाँ पुर्याएर के गरिरहेछ। अनि
जस्तो बुवा नरेश भट्टले चाहिँ आफ्नो अनभिज्ञता प्रकट गरिरहेछ, मलाई थाहा छैन भनिरहेछ, तर प्रहरीले केही आशंका उसलाई गरेको छ, शङ्कास्पद व्यक्तिको रूपमा गरेको छ। इभन उसको घरको कार्पेट पनि उठाएर चाहिँ प्रहरीले अनुसन्धानका लागि लगेको छ। तपाईँहरूलाई पनि अरू बाहिरी कारणभन्दा नरेशमाथि नै बढी शङ्का हो?
पूर्ण हामीलाई चाहिँ त्यो सुनेको त्यो रेकर्ड पहिलाको पनि त्यो दिएको टचरहरूका विषय पनि हामीले सुनेका थियौँ केही। त्यसले गर्दाखेरि यो उसले चाहिँ अब बिचमा अब ज्यान लिने धम्की पनि बिचबिचमा भएको सुनेका थियौँ। त्यस कारणले यो नरेशकै काम हो, हामीलाई मलाई त पूर्ण शङ्का लाग्छ नरेश। त्यस कारणले त्यो देशले नेपालले पनि किन यो नेपालले पनि किन चाहिँ यो नेपाल सरकार के हो के होस् नेपाल सरकार त्यसै भयो नि। आफ्नो त्यस्तो एउटा चाहिँ विद्वत केटी नेपालकी चेली बेच्दा अमेरिकाको इज्जत गुम्दैछ यस्तो केटी भनेदेखि नेपालमा पनि के नेपालीहरू त्यस्तो विषयमा चाहिँ नेपालले त्यो एउटा किसिम खोजी गर्ने, सरकारले त्यो विषयमा पहल गर्ने, त्यो अपराधीलाई चाहिँ नि कठघरामा ल्याउने किन गर्दैन त्यो विषयमा सरकार किन चाहिँ चुप लाएर बस्छ? एउटा नेपालको चेली गुम्दाखेरि के नेपाललाई खुसी छ? त्यसो भएको हुनाले नेपालीहरूमा पनि नेपालको सरकारमा पनि मलाई त भित्र चित्त दुख्दै आएको छ। नेपाली सरकारहरू नेपालको हामी हित गर्छौँ भन्नेले पनि मान्छे मरिरहेको छ, काटिरहेको छ, दबाइरहेको छ, दबाएर कहाँ पुर्याएको छ, अनि त्यहाँ त्यो विषय नबोलिदिने होइन। र अमेरिकाले पनि कानुन त्यस्तो अजिलो छ भने कानुन अमेरिकाले फेर्नुपर्छ। त्यो जुन अपराधीहरूलाई त केरकारको विषय ल्याउनुपर्छ नि, नभए त्यस्तो अपराध नेपालमा केर्न ल्याउनु पर्यो। त्यसो भएको हुनाले त्यो यो केटी बडो असल केटी थिइन्, हाम्रो चेली गुमिन्, उनको परिवारले मात्रै होइन, हाम्रो त सारा नेपालीहरूको आज त उनीलाई जान्ने व्यक्तिहरू त आज कैयौँ मान्छे सुतेका छैनन्, कैयौँ रोएर बसेका छन्। हिजो पनि एकजना हाम्रो ललिता भन्ने बहिनी भेटेँ मैले बल्थलीमा, बल्थलीको के काभ्रेको अहिले चाहिँ लड्केश्वरमा, उनी भने बुवा मलाई त निद्रा लाग्न छोड्यो, मेरो बिहा गर्ने त्यहाँ भएको थियो, अब किन बिहा गर्ने बुवा भनेर त्यस्तो मन आयो, राति निद्रा लाग्दैन, ममताको कुराले यस्तो टच भयो। त आज सारा नेपालीहरू रोइरहेका छन्, विश्व रोइरहेको छ। अनि यो विषयमा सरकारले पनि केही नभन्ने, अमेरिकी सरकारले पनि त्यसको न्याय नगर्ने भए त आज के अब विश्व नै अब ध्वस्त भइसक्यो। हामीलाई त्यो विषयमा चिन्ता छ। त्यस कारणले बरु चाहिँ यसको निर्णय भएर अपराधीलाई कारवाही हुनुपर्छ, अपराधी दोष सजाय पाउनुपर्छ। अपराधी सजाय पाएन भने यसको दोषी भागी नेपाल सरकारलाई पनि पाप चाहिँ लाग्ने छ। त्यो विषय नै उठाएन, त्यो नै गरेन, राजदूतलाई खबर गरेन, त्यो देशलाई पनि किन भन्दैन, अमेरिकाले किन भन्दैन? नेपाल सानो छ भनेर भन्छ। नेपालको त पुलिसहरूले त राम्रो गर्छ त, नेपालमा त त्यो नेपालमा त त्यस्तो हो भन्दा नेपालले त एक महिनाभित्र त त्यो छेडमुन गरेर त्यो ल्याउँछ, त्यो थाहा ल्याउँछ। त्यस भएको हुनाले अमेरिकाले पनि यो कारवाहीको विषयमा चाहिँ अघि बढाओस्, किन त्यसमा चाहिँ बयान केरकार किन गर्दैन, अपराधीलाई किन केरकार किन गर्दैन? त्यसो भएको हुनाले मेरो भनाइमा चाहिँ अमेरिकाले पनि त्यो पूर्ण कार अमेरिकाको यो अपराधीलाई कारवाही गरोस्, नेपालले पनि त्यो विषयमा कुरा उठाओस्, यही भन्छु। यिनीहरू अलिक सिधा साधा चाहिँ नि अलिकति सिधा भएर आर्थिक यसको बिहाको कुरा पनि जोडिन्छ, यसको बिहामा खर्च नभए भन्ने पनि यिनीहरू चाहिँ नि उसको आमा ती केटाहरूको चाहिँ नि विषयमा पहिला पनि कुरा अलिक उठेको छ।
जस्तै
जस्तै दाइजो कम भयो भन्ने विषयमा यिनीहरूको पहिला त्यो कुरा नि उठेको छ अलिअलि, भने यिनीहरूको त पहिला पहिला अलिकति केही न केही यिनीहरूको षड्यन्त्र छ यो भित्रमा, यो मार्नेमा षड्यन्त्र छ, यिनीहरूको परिवारको पनि षड्यन्त्र छ। परिवारलाई पनि अलिकति सोधपुछ गर्नुपर्छ, नेपालले हुन्छ कि अमेरिकाले हुन्छ, उसको आमासँग उसको बाउसँग पनि किन बयान नलिने? तपाईँहरू मिडियाले सक्दिनुहुन्छ भने म त लगभग चाहिँ अति त्यो आमा त हेर्न सकिनँ, मेरो बडो आँसु आयो। ममता मेरो नातिनी हो, यो परिवारलाई सबैलाई संरक्षण गर्थे। हाम्रो वृद्धाश्रम भर्खर अस्ति सप्ताह भएको थियो, काठमाडौँ वृद्धाश्रमको लागि काठमाडौँ सप्ताह भएको थियो। अनि त्यो ममताले 300 रुपियाँ डलर उहाँलाई पठाइछन्। पठाउँदाखेरि त्यसमा पनि त्यो केटाले टचर दिएको भन्ने कुरा आइरहेछ। उनीसँग पैसा रहन्छन्, पैसा ब्याङ्कमा तान्नु रहेछ उसले, अनि त्यसमा पनि टचर दियो भनेर सुनेका थियौँ। त्यस कारणले ममताले आज उसले त त्यो परिवार मात्रै होइन, तपाईँ हामी सबैको संरक्षण गर्न सक्ने क्षमता भएको केटी थिए। आज त्यस्तो केटी गुमाउनु पर्यो, बडो दुःखदायी छ। उनीहरूको परिवार बाउ सिधा मान्छे हुन्, आमा बडो भलाद्मी, ममताको आमाको यति भलाद्मी छन्, यति ज्ञानी छ, तर आज यस्तो चाहिँ अपराधी भएर मेरो त असाध्यै आँसु आएछ, मेरो बहुत चित्त दुखेको छ, बडो आँसु आएछ। ममता जुनदेखि बेपत्ता भएपछि मेरो परिवार सारा उता अमेरिकामा रोइरहेका छन्, हाम्रो परिवार सबै रोइरहेको छ। ममताको विषयमा बडो दुःखदायी भइरहेछ। आज नेपाल सरकारले पनि केही बोलेको सुन्न पायो भने त म दिनु खोलेर हेर्छु, नेपाल सरकारले केही बोल्थ्यो हुन्थ्यो नि भने बोल्दैन। अमेरिका सरकारले त्यो विषयमा आज केही निर्णय निकालो कि भन्छु, हेर्छु, निकाल्दैन, निकाल्दैन। त्यो अस्ति जति निकाल्यो त्योभन्दा पछाडि शून्य भएर अमेरिकाको त्यो उसबाट पनि के के आउला भनेर फेरि त्यो जान्ने मान्छेलाई हेर्दा निकालिदेऊ न भनौँ, हेरो निकालिदेऊ न हेरो, त्यो लास भेटियो कि न, टुक्रो भेटियो कि त्यो किन त्यसलाई नेपालमा भए त त्यस्तो भेटेपछि त तुरुन्तै चाहिँ पत्ता लगाउँथ्यो। त्यो अमेरिकामा के कानुन छ, कस्तो छ, या अपराधीहरू जोगिन्छन् कि, यो विषयमा बडो चिन्ता भयो, बडो दुःखदायी छ। आज हामीले थाहा पाएको केटी, स्वभाव थाहा पाएको यस्तो असल केटी गुमाउनु पर्यो। आज हाम्रो जिल्ला नै दुखी छ, जिल्ला नै, गाउँको त कुरै छोडिदिनुहोस्। मैले त मेरो वृद्धाश्रम पनौती वृद्धाश्रम छोरी त्यहाँ राम्रो गरी भने आश्रममा एक दुईजनामा त उसले उसैले पालिदिन्छ भन्ने मलाई पूर्ण विश्वास थियो। श्री प्राणनाथ माइती वृद्धाश्रम पनौतीमा छ, उसले भनेको थिएँ बुवा म जब त्यहाँ राम्रो भएपछि एक दुईजना मान्छे मै पालौँला बुवा भनेर आश्वासन दिएको थियो। त्यसले नि मलाई लोभ्याइदिए। त्यो ज्ञानी थिए, ज्ञानी बहुत ज्ञानी थिए। ऊ मरेर पनि फेरि जन्म लिऊ ममता, नेपालमै जन्म लिऊ, धेरै पढ, फेरि तिमी दोस्रो जन्ममा पनि डाक्टर भएर आऊ, सेवा गर। मेरो यस विषयमा बडो मेरो मन रोइरहेको छ। म कसै यो बजारै त्यो बाटै हिँड्न मन लाग्दैन। अस्ति उसको आमा भेटेँ अनि छोरी भने मलाई आँसु भागेँ म त। यिनीहरूको विषयमा बडो विरह होला होइन, कस्तो विरह होला। त्यसैले तपाईँहरू पत्रकार आउँदाखेरि तपाईँहरू डराइडराइ आउनुपर्छ, बाउ मलाई कसरी बोलाउँ कसरी हेरौँ भन्ने हिसाबले तपाईँहरू पनि जति जसरी हुन्छ यो सरकारलाई चाहिँ खबर पुगेर अमेरिकाको विषयमा पनि त्यो अमेरिकाले पनि सरकारले पनि याद गरोस्, ममताको खोजी त्यो लासको खोजी गरिदियोस्, उसले चाहिँ कारवाही होस्, अपराधीलाई कारवाही होस्। कारवाही गरिदियो भनेदेखि अमेरिकी सरकार जुन अहिले विश्वले भनेको अमेरिका रहन्छ, यस्तो अपराध धेरै अपराध छिपेर गइरह्यो भने अमेरिकाको पनि सत्तो यो अपराधले त्यो सरकारलाई पनि बाधा पुग्छ, देशलाई बाधा पुग्छ, देशलाई बाधा पुग्छ। यस्तो चाहिँ अमेरिकाले कानुन त्यस्तो पनि फेरेर पनि कारवाही गर्नुपर्छ, अपराधीको लागि कारवाही गर्नुपर्छ। गर्दैन भने अमेरिकामा पनि तमाम व्यक्तिहरूले अहिले भनेको अमेरिका त्यो अमेरिका नरहन सक्छ। त्यसैले म अमेरिकालाई नमस्ते गर्छु। तपाईँ जसरी पनि अमेरिकी सरकार यो अपराधीलाई खोजी गरेर अपराधीको केस बाहिर ल्याइदिनु, अपराधीलाई कारवाही गरिदिनुहोस्। मेरो अनन्त कोटि नमस्कार, अनन्त कोटि। यो विषयमा बडो